के तपाईंले कहिल्यै सोच्नु भएको छ कि दुनियाँमा केवल 1% मानिस मात्र किन सफल हुन्छन्, जबकि 99% मानिसहरू केवल सङ्घर्ष गर्दै जीवन बिताइरहेका हुन्छन्? के फरक छ यी साधारण मानिस र सफल मानिसहरू बीच? फरक भाग्यमा होइन, फरक मेहनतमा पनि होइन। फरक त यहाँ छ कि उनीहरूले आफ्नो दिमागलाई कसरी प्रयोग गर्छन्, त्यो दिमागलाई जसको प्रयोग गरेर उनीहरू दिनको अन्त्य गर्छन्। र रातको त्यो समय जब तपाईँ सुत्न लाग्नुहुन्छ, त्यो क्षण केवल सुत्नका लागि मात्र होइन, त्यो क्षण हो ब्रह्माण्डको सबैभन्दा ठूलो खजाना अनलक हुने समय। आज म तपाईँलाई यस भिडियो मार्फत जुन कुरा बताउँदैछु, त्यो तपाईँको जीवनको सबैभन्दा ठूलो टर्निङ पोइन्ट बन्न सक्छ। यो साधारण मोटिभेसनल कुरा होइन, यो त्यो विज्ञान हो जुन हाम्रो हजारौं वर्ष पुरानो वेद र उपनिषदमा लुकेको थियो ताकि यसको गलत प्रयोग नहोस्। तर यो सबै भन्नु अघि म तपाईँलाई एउटा अवस्था कल्पना गर्न भन्छु। त्यो व्यक्तिको बारेमा सोच्नुहोस् जसले आफ्नो सबै कुरा दाउमा लगायो, जसले दिन रात गरेर आफ्नो सपनाको लागि पसिना बगायो, रातको निन्द्रा बिगार्यो, तर अन्त्यमा उसले के पायो? केवल असफलता। ऊ राति आफ्नो ओछ्यानमा पल्टिएर छततिर हेर्छ र सोध्छ, सबै प्रयास त गरे, तर कमी कहाँ रह्यो? उसको आँखामा आँसु छ, तर ऊ रोन सक्दैन, किनकि उसलाई आफ्नो परिवारको अगाडि बलियो देखिनु छ। ऊ भित्रबाट टुटिसकेको छ। उसलाई लागिरहेको छ कि भगवान वा यो ब्रह्माण्ड नै उसको विरुद्धमा छ। के तपाईंले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? के तपाईंलाई कहिल्यै यस्तो लाग्छ कि तपाईं चिच्याउन चाहनुहुन्छ तर आवाज निस्कदैन? यदि तपाईंले जीवनको कुनै पलमा यस्तो पीडा महसुस गर्नुभएको छ भने अहिले नै कमेन्टमा लेख्नुहोस्, I feel it. किनकि आजको यो भिडियो केवल तिनै मानिसहरूको लागि हो जो आफ्नो पीडालाई शक्तिमा बदल्न चाहन्छन्। म चाहन्छु कि तपाईं अहिले नै कमेन्ट गर्नुहोस् ताकि तपाईंले ब्रह्माण्डलाई सङ्केत दिन सक्नुहोस् कि अब तपाईं बदलिन तयार हुनुहुन्छ। आज हामी जुन कुरा गर्न जाँदैछौँ त्यसलाई आधुनिक विज्ञानमा स्लिप प्रोग्रामिङ भनिन्छ र हाम्रो प्राचीन संस्कृतिमा योग निद्रा वा स्वप्न साधना। यो एक गोप्य ज्ञान हो
जसलाई थोमस एडिसन जस्ता महान वैज्ञानिकहरूले प्रयोग गर्थे आफ्नो खोजका लागि, जसलाई प्राचीन इजिप्टका मानिसहरूले पनि आफ्नो सभ्यता अगाडि बढाउन प्रयोग गरेका थिए। तर आजको दौडधुपमा हामीले यसलाई बिर्सिसकेका छौँ। हामी सुत्नुभन्दा अघि फोनमा नकारात्मक कुरा हेर्छौँ, नकारात्मक समाचार हेर्छौँ र त्यही सोच लिएर सुत्छौँ। अनि फेरि सोच्छौँ, मेरो जीवनमा राम्रो किन भइरहेको छैन? याद राख्नुहोस्, सुत्नुभन्दा अघिको त्यो 2 मिनेट तपाईको सम्पूर्ण जीवन बदल्न सक्छ। यदि तपाईले त्यो 2 मिनेटलाई नियन्त्रण गर्न सिक्नुभयो भने दुनियाँको कुनै पनि शक्ति तपाईलाई सफल हुनबाट रोक्न सक्दैन। हाम्रो शास्त्रमा भनिएको छ, जुन ब्रह्माण्ड छ त्यही हाम्रो शरीरभित्र पनि छ। जब तपाईं सुत्न जानुहुन्छ, तपाईं केवल आँखा बन्द गर्नुहुन्न, तपाईं एउटा डाइमेन्सनबाट अर्को डाइमेन्सनमा जानुहुन्छ। त्यो समय हो जहाँ तपाईंको कन्सियस माइन्ड सुतिरहेको हुन्छ र सबकन्सियस माइन्ड पूर्ण रूपमा सक्रिय हुन्छ र त्यही समयमा तपाईले दिएको हरेक कमान्ड तपाईंको अवचेतन मनले सत्य मानेर पूरा गर्न थाल्छ। मोडर्न न्युरोसाइन्सले पनि यो कुरा प्रमाणित गरेको छ। जब तपाईं जागा हुनुहुन्छ, तपाईंको दिमाग बेटा स्टेटमा हुन्छ, जहाँ डर, तनाव र लजिकले तपाईलाई रोकिरहेको हुन्छ। तर सुत्नुभन्दा अघि तपाईंको दिमाग अल्फा र थीटा स्टेटमा जान्छ, जसलाई वैज्ञानिकहरूले हिप्नोगोगिक स्टेट भन्छन्। यो त्यो क्षण हो जहाँ कन्सियस र सबकन्सियस बीचको पर्दा सबैभन्दा कमजोर हुन्छ। र इतिहासले देखाएको छ कि थोमस एडिसन र एल्बर्ट आइन्स्टाइन जस्ता महान मानिसहरूले यही अवस्थामा आफ्नो ठूलो समस्याको समाधान भेट्टाएका थिए। एडिसनले त आफ्नो हातमा फलामको बल समातेर बस्ने गर्थे। जसै निन्द्रा लाग्न थाल्छ, बल खस्छ र उनी बिउजिन्छन्, किनकि उनलाई थाहा थियो यो आधा निन्द्रा आधा जागा अवस्थामा दिमाग सबैभन्दा शक्तिशाली हुन्छ र त्यही अवस्थामा सबैभन्दा ठूलो समाधान जन्मिन्छ जुन तपाईंको चेतन मनले कहिल्यै सोच्नै सकिरहेको थिएन। तर हाम्रो ऋषिहरूले हजारौं वर्ष अगाडि नै यसलाई पत्ता लगाएका थिए। माण्डुक्य उपनिषदमा चेतनाका 4 अवस्थाको वर्णन गरिएको छ: जागृत, स्वप्न, सुसुप्ति र तुर्य। आज यो दुनियाँमा ल अफ अट्र्याक्सन वा सबकन्सियस प्रोग्रामिङ भनेर जुन कुरा भनिन्छ, त्यो वास्तवमा हाम्रो वेदको संकल्प विज्ञान नै हो।
ऋग्वेदमा भनिएको छ कि यो पूरा ब्रह्माण्ड भाइब्रेसनबाट बनेको हो र तपाईंका विचार पनि एक प्रकारको भाइब्रेसन नै हुन्।
जब तपाईँ सुत्नुभन्दा अगाडि कुनै एउटा विचारलाई होल्ड गर्नुहुन्छ, त्यसलाई तपाईँ सिधै कस्मिक इन्टेलिजेन्स अथवा ब्रह्माण्डीय चेतनालाई सुम्पिरहनु भएको हुन्छ। यो ठिक त्यस्तै हो जसरी तपाईँ गुगलमा केही सर्च गर्नुहुन्छ र एन्टर थिच्नुहुन्छ। एन्टर थिचेपछि तपाईँ तनाव लिनुहुन्छ कि रिजल्ट आउँछ कि आउँदैन भनेर? होइन, तपाईँलाई थाहा हुन्छ कि सर्भरले आफ्नो काम गरिरहेको छ। ठिक त्यसै गरी सुत्नुभन्दा अगाडिको 2 मिनेट तपाईँको दिमागको एन्टर बटन हो। प्राचीन मिश्रमा पनि स्लिप टेम्पल हुन्थ्यो, जहाँ मानिसहरू आफ्नो समस्या वा रोगको समाधान खोज्न विशेष तरिकाले सुत्थे। उनीहरू विश्वास गर्थे कि निन्द्राको समयमा आत्माले भगवानसँग कुरा गर्छ। यसको मतलब यो ज्ञान केवल नेपाल वा भारतमा मात्र सीमित थिएन। महान सभ्यताहरूले यसलाई गहिरो रूपमा बुझेका थिए कि निन्द्रा केवल शरीरको आराम होइन, यो त आत्माको रिचार्ज सिस्टम हो। तर आजको कलियुगमा हामीले यो विद्या बिर्सिसकेका छौँ। आजको आधुनिक दुनियाँले हामीलाई यति बदलिदिएको छ कि हामी सुत्नुलाई समय खेर फाल्नु जस्तो सम्झन्छौँ। याद राख्नुहोस्, तपाईँ जीवनमा जुन सफलता चाहनुहुन्छ, चाहे त्यो पैसा होस्, स्वास्थ्य होस् वा मानसिक शान्ति, यो सबैको सुरुवात तपाईँको अवचेतन मनबाट हुन्छ। तपाईँ दिनभरि जति मेहनत गर्नुहोस्, जति किताब पढ्नुहोस्, तर यदि तपाईँको रातको प्रोग्रामिङ गलत छ भने तपाईँ सफल हुन सक्नुहुन्न। यो एक कडुवा सत्य हो जसले भन्छ, मैले धेरै मेहनत गर्दा पनि असफल भएँ। उसको समस्या यही हो कि ऊ दिनमा निर्माण गरिरहेको हुन्छ, तर रातमा आफ्नै नकारात्मक सोचले त्यो सबै बिगारिरहेको हुन्छ। अब हामी कुरा गर्नेछौँ त्यो विधि, त्यो सुप्रिम टेक्निकको, जसलाई भगवान शिवले आफ्नै स्वरमा बताएका थिए विज्ञान भैरव तन्त्रमा। भगवान शिवले माता पार्वतीलाई एक गहिलो विधि सिकाउनुहुन्छ कि कसरी शून्यमा प्रवेश गर्न सकिन्छ। तपाईले पनि सुत्नुभन्दा अगाडि ठिक त्यही गर्नुपर्छ। ओछ्यानमा सुत्नुहोस् र आफ्नो शरीरलाई पूर्ण रूपमा रिल्याक्स छोडिदिनुहोस्। यसलाई योगमा शवासन भनिन्छ। जब शरीर सुतिरहेको हुन्छ तर मन जागिरहेको हुन्छ, त्यो नै म्याजिकल मोमेन्ट हो। अब आफ्नो आँखा बन्द गर्नुहोस् र आफ्नो सासमा ध्यान दिनुहोस्। जसरी तपाईको मन बिस्तारै शान्त हुँदै जान्छ, त्यसपछि आफ्नो जीवनसँग सम्बन्धित एउटा प्रश्न आफैलाई सोध्नुहोस्। यो सफलता हुन सक्छ, स्वास्थ्य हुन सक्छ वा सम्बन्धसँग सम्बन्धित पनि हुन सक्छ। तर यहाँ 99% मानिसहरूले गल्ती गर्छन्। प्रश्न सोधिसकेपछि उनीहरू आफै उत्तर सोच्न थाल्छन्। तपाईले यस्तो नगर्नुहोस्। आफ्नो लजिकल दिमाग प्रयोग नगर्नुहोस्। केवल प्रश्नलाई मनभित्र राख्नुहोस्। जस्तै अँध्यारो कोठामा बत्ती बालिएको छ। अब यही अवस्थामा आफ्ना विचारहरू रोक्नुहोस् र वर्तमानमा आउनुहोस्। जे छ त्यसलाई स्वीकार गर्नुहोस्, कुनै पछुतो नगर्नुहोस्। भगवद् गीतामा श्रीकृष्ण भन्नुहुन्छ, जसले कर्म गर्छ फलको चिन्ता नगरी उही साँचो योगी हो। यहाँ तपाईंको कर्म हो प्रश्न सोध्नु र सुत्नु। उत्तर दिनु त्यो ब्रह्माण्डको काम हो। जब तपाईं प्रश्न सोधेर शान्त हुनुहुन्छ, तपाईंको दिमागले त्यसलाई कमान्डको रूपमा लिन्छ। साइकोलोजीमा एउटा टर्म छ जाइगर्निक इफेक्ट, जसको अर्थ हो हाम्रो दिमागले अधुरा कुरा सम्झिरहन्छ। जब तपाईं प्रश्न सोधेर उत्तर नखोजी सुत्नुहुन्छ, तपाईंको दिमाग पूरा रात त्यसमा काम गर्छ। नयाँ न्युरोन कनेक्सन बन्छ, पुराना डाटा स्क्यान हुन्छन्। तपाईंको अवचेतन मन तपाईंका अनुभवहरूलाई ब्रह्माण्डीय जानकारीसँग जोड्छ, जहाँ सबै प्रश्नहरूको उत्तर उपलब्ध छ। वेदमा यसलाई हिरण्यगर्भ नाम दिइएको छ, जहाँबाट सबै कुरा उत्पन्न हुने गर्छ। यो प्रोसेस यति पावरफुल छ कि कहिलेकाहीँ तपाईलाई सपनामै उत्तर मिल्न थाल्छ र अर्को दिन बिहान उठ्ने बित्तिकै तपाईंको दिमागमा अचानक आइडिया आउँछ, जसलाई हामी एपिफेनी भन्छौँ। कहिलेकाहीँ यस्तो पनि हुन्छ, तपाईं कसैसँग कुरा गर्दै हुनुहुन्छ र अचानक उसकै मुखबाट तपाईंको उत्तर आउँछ। यो कुनै चमत्कार होइन, यो त क्वान्टम फिजिक्स हो। जब तपाईं एउटा फ्रिक्वेन्सी सेट गरेर सुत्नुहुन्छ, तब यो ब्रह्माण्डले त्यही फ्रिक्वेन्सीसँग मिल्ने सबै कुरा तपाईंतिर तान्न थाल्छ। तर सावधान रहनुहोस्, यो तरिका जति शक्तिशाली छ उति नै सेन्सिटिभ पनि छ। यदि तपाईंले शङ्का वा डरका साथ प्रश्न सोध्नुभयो भने यसले काम गर्दैन।
उपनिषदमा भनिएको छ, भावो हि विद्यते देवाः, अर्थात् भावनामै देवताको वास हुन्छ। यदि तपाईंको भावना शङ्का वा डरले भरिएको छ भने तपाईंले ब्रह्माण्डलाई कन्फ्युज्ड सिग्नल पठाइरहनु भएको हुन्छ। तपाईंले प्रश्न त्यसरी सोध्नुहोस् जसरी एउटा सानो बच्चाले आफ्नो आमासँग सोध्छ। उसलाई पूर्ण विश्वास हुन्छ कि आमाले जे दिनुहुन्छ त्यो नै उसको लागि सही हुन्छ। यही विश्वासलाई श्रद्धा भनिन्छ। आधुनिक अध्ययनले देखाएको छ कि सुत्नुभन्दा अगाडिको इमोसन पूरा रात हाम्रो नर्भस सिस्टममा चलिरहन्छ।
यदि तपाईँ चिन्तित अवस्थामा सुन्नुभयो भने तपाईँ 8 घण्टा चिन्ताको प्र्याक्टिस गरिरहनु भएको हुन्छ। अब कमेन्टमा भन्नुहोस्, तपाईँ कुन रोज्नुहुन्छ? स्वामी विवेकानन्दले भन्नुभएको छ, हरेक आत्मामा परमात्मा बन्ने क्षमता हुन्छ। यो क्षमता तपाईंको अवचेतन मनमै लुकेको हुन्छ। जब तपाईँ यो तरिका दैनिक अपनाउन थाल्नुहुन्छ, पहिला केही दिन तपाईंलाई अचम्म लाग्नेछ कि तपाईंको मन भड्किन्छ। तर यसलाई त्यही अवस्थामा नछोड्नुहोस्। हाम्रो शास्त्रमा भनिएको छ, अभ्यास र वैराग्य मनलाई नियन्त्रण गर्ने एकमात्र बाटो हो। तपाईंले बुझ्नुपर्छ कि तपाईं केवल हड्डी र मासुको शरीर मात्र होइन, तपाईं त अनन्त ऊर्जाको स्रोत हुनुहुन्छ। सोहम अस्मि, म नै त्यो हुँ। यो ज्ञान जुन मैले तपाईंलाई दिएको छु, यो कुनै साधारण मोटिभेसनल स्पिच होइन। यो त त्यो चाबी हो जसले तपाईंको भाग्यको तालछा खोल्न सक्छ। धेरै सफल मानिसहरूले यही तरिका अपनाएका छन्। विश्वका ठूला आविष्कारहरू यही शान्त अवस्थामै जन्मिएका थिए। आज राति जब तपाईं ओछ्यानमा जानुहुन्छ, फोनलाई टाढा राख्नुहोस्। यो दुनियाँको सबै आवाजलाई म्युट गरिदिनुहोस् र आफ्नै भित्रको शान्तिलाई सुन्नुहोस्। अब त्यो प्रश्नलाई मनमा स्वागत गर्नुहोस् जहाँबाट प्रकाशको किरण फुट्नेछ। विश्वास गर्नुहोस्, तपाईंको दिमाग एक सुपर कम्प्युटर हो जसलाई केवल सही प्रोग्रामिङ चाहिन्छ। सुत्नुभन्दा अगाडिको यो 2 मिनेट तपाईंको भाग्य बदल्न सक्छ। यो केवल बानी होइन, यो साधना हो, तपस्या हो र यसको फल तपाईंले अवश्य पाउनुहुनेछ। यो ब्रह्माण्डको नियम हो र ब्रह्माण्डले कहिले आफ्नो नियम तोड्दैन। यो प्रोसेस आजै रातिदेखि नै सुरु गर्नुहोस्। भोलिको प्रतीक्षा नगर्नुहोस्, किनभने भोलि कहिल्यै आउँदैन। र जब तपाईंले यसको उत्तर पाउनुहुन्छ, जब तपाईंको जीवनमा त्यो म्याजिक सुरु हुन्छ, त्यसपछि यहाँ आएर एकपटक कमेन्ट अवश्य गर्नुहोस्, ताकि अरू मानिसहरूले पनि विश्वास गर्न सकुन् कि हाम्रो प्राचीन ज्ञानमा कति धेरै शक्ति छ। याद राख्नुहोस्, तपाईं एक्लै हुनुहुन्न। त्यो परम शक्ति हरेक पल तपाईंभित्र काम गरिरहेको छ। केवल उसलाई काम गर्ने मौका दिनुहोस्, आत्मसमर्पण गर्नुहोस् र हेर्नुहोस्, तपाईंको जीवन सङ्घर्षबाट बदलिएर एक उत्सव बन्नेछ। राधे राधे।